आज आषाढ शुक्ल पूर्णिमा अर्थात् गुरु पूर्णिमा ज्ञान दिने गुरुको सम्मान गरी मनाइँदैछ। 18 पुराणका रचयिता महर्षि व्यासको जन्म जयन्ती पनि आज विभिन्न कार्यक्रम गरी मनाइँदैछ। गुरुदेवो भव भनेर सनातन संस्कृतिमा गुरुलाई देवताकै स्थान दिइएको छ। ज्ञान दिएर व्यक्तिको जीवन परिवर्तन गराइदिने हुनाले माता पिता भन्दा पनि गुरु ठूला हुन्छन् भन्ने सनातन वैदिक धर्मको मान्यता रहेको छ। मनुस्मृति अनुसार जन्म दिने, संस्कार दिने र मन्त्र दिने वा वेद पढाउनेलाई गुरु मानिन्छ। वैदिक परम्परामा व्यक्तिको ज्ञान प्राप्ति र चरित्र निर्माणमा माता पिता र गुरुको मुख्य भूमिका रहने मानिएको छ। मानिसको पहिलो गुरु माता र त्यसपछि पितालाई मानिएको छ। साथै व्रतबन्धका बेला गायत्री मन्त्र दिने, वेद पढाउने र निष्काम भावले विद्या प्रदान गर्नेलाई गुरु मानिन्छ। गुरुका प्रकारमा शास्त्रमा अनेक भेद बताइएका छन्। ज्ञान प्राप्तिका लागि अहोरात्र तपस्यामा लीन हुने ऋषि महर्षिहरूलाई पनि गुरु मानिएको छ। ब्रह्मा, विष्णु, महेश्वर यी त्रिदेवलाई पनि गुरुकै कोटीमा राखिएको छ। गीता ज्ञान दिने भगवान श्री कृष्णलाई वैष्णवहरूले जगतकै गुरु मान्छन्। कतिले पौराणिक ग्रन्थका रचयिता वेदव्यासलाई गुरु मान्छन्। बृहस्पति र शुक्र क्रमशः देव र दैत्यका गुरु मानिएका छन्। आधुनिक समाजमा आफूलाई कुनै पनि विषयमा ज्ञान दिनेलाई गुरु सम्बोधन गर्ने चलन रहेको छ।